मेरो आरएन 5 आउला रहेछ टक्क आरएन 5। हेलो मेरो केटाहरू, भ्लग बन्दैछ है, भ्लग बन्दैछ मेरो केटाहरूलाई।
ओ केटा, के छ खबर?
ल आज भ्लगमा हाल्छु म है। अङ्गुर कसरी छ हजुर?
यो 220 हो, 220 किलोको।
220? ओ my God, धेरै महँगो रहेछ त यार। के सस्तो खान मिल्ने? यो केरा आधा दर्जनको
केरा 140 रुपियाँ दर्जन,
50मा आधा दर्जन दिनु न।
60 रुपियाँ।
यात्रा रमाइलो छ, मजा आइरहेछ। अब यो हुनु पर्यो पारा चल। जाउँ टक्क, हामी पैसा नतिरिकन भागेका छौँ
ल यति ठिक छ।
होइन।
ल यति ठिक छ, हल्का खा कभरै कभर देखिरहेको।
ल यो टक्क यो हाम्रो आफ्नै एरिया जस्तो भनौँ न, शङ्खमोड टक्क हामी बस्ने ठाउँ। यो दोस्रो भ्लग हाम्रो होइन समित है। टक्क पारेर यात्रा चोभारको टक्क यो दारी भाइको चिया पसल, वान अफ the famous चिया पसल काठमाडौँको है। दारी दाईको चाहिँ एउटा अर्को रातो पुलनिर पनि छ।
हल्का बिस्तारै गर्नेहरू एकजना चिनिया मान्छे आउला आर्यमान 5।
ए पछाडिबाट मेरो एउटा भाइहरू टक्क मेरो आरएन 5 आउला रहेछ टक्क आरएन 5। हेलो मेरो केटाहरू, भ्लग बन्दैछ है, भ्लग बन्दैछ मेरो केटाहरूलाई।
ओ केटा, के छ खबर?
ल आज भ्लगमा हाल्छु म है। ल केटाहरू फेरि पारामा छन्, देखिन छ भ्लगमा।
के छ हजुर। देखिया छ,
ल हाई गरिदियो केटा, मेरो सब्सक्राइबर हुने यार यिनी हेरेर मभन्दा राम्रो गाडीमा हिँड्छन् मेरो केटाहरू फेरि। ल ल चोभार छ है यात्रा, चोभारको आज भिडियो आउँछ टक्क साँझ।
ल गाइज, ल गाइज, ल।
ल होइन कस्तो यो चलपल दिनुपर्छ त्यही भएर। ल बस ठिक छ, क्यामेरा हेरिराख टाइम टाइममा।
ठिक छ,
ए मस्त दिने हो कि अहिले त भिडियो पनि क्वालिटी पनि घाम छाया हानेको छ होइन त। टक्क यहाँ सब्सक्राइबरहरू बाटोमा भेटिएपछि चमेर म खुसी एकछिन होइन त। ओहो यो बाटो फेरि एकदम के भन्ने, गाँडगोली भन्ने यसलाई, गाँडगोली बाटो छ यो। तिमीहरूकै हो कि के हो बाटो यार, हामीले त हिँड्नै नपाउला जस्तो गर्छन् ट्याक्सीवालाहरू। एकदम पक्राउ सोध्छन् के हो यार हामीहरूलाई पनि। यस्तो छ यो एउटा मात्र बाइक हिँड्ने पुल, यो धेरै पुरानो पुल हो नि त दाइ, थाहा छ कि छैन? राणा शासनकालमा गरेको पुल हो क्या यो।
हो।
धेरै घोडा हिँड्ने बग्गी हिँड्ने हो कि यो खासमा, ठिक्क यहाँमा बग्गी मात्र अट्थ्यो हो क्या घोडाको, त्यो हिसाबले बनायो पुल हो यो। यो जाम हाम्रो यता कहाँको ग्रिन पार्कको जाम, टक्क ट्राफिक। काठमाडौँ सुन्दर छ क्या दाइ, सुन्दर छ क्या होइन, लिटरली अनेस्टली एकदम सुन्दर छ क्या होइन। ब्युटिफुल छैन त, यस्तो माहौल कहाँ पाउने यार। अलिकति धुवा धुलो छ, हामी अलिकति गरिब छौँ, त्यो आफ्नो ठाउँमा छ, तर यो मजा तिनीहरूले त्यहाँ पाउँदैनन् क्या होइन। अमेरिकामा यो मजा छैन होला क्या, जो मजा हामी नेपालमा छ, यो पैसाले नकिन्न पाइने मजा हो होइन। हामी यो ठाउँमा छौँ, त्यही भएर रमाइलो गर्नु विकास भइरहेको छ। आहा हा आहा हा, यस्तो मजेदार, यो मजा कहाँ पाइन्छ किनेर, कहाँ पाइन्छ किनेर होइन त दाइ? एकदम त्यहाँ करण काका आउँदैछ, करण काका आउँदैछ पछाडि मिररमा बतासिएर होइन। अब स्कुटर, ए यो स्कुटरले पनि कति भगाएको भन्दै होलान् काकाले, कसम भाग्ने नै स्कुटर हो क्या काठमाडौँमा होइन दाइ। ड्राइभर त कसैले टोली भने हामी त अब के भन्ने। आमामा योमा स्कर्पियोहरू, यो फोर विलरले है मिठो हान्ने ब्रेजाको गाडीमा टक्क लगाएर धुलो है, धुलो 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 धुलो, कालो मान्छेहरूले गर्दै हुनुहुन्छ, ऊ त्यसरी हान्दै हुनुहुन्छ टक्क लगाएर होइन। त्यही हो, हामीले पनि खायौँ सुरु सुरुमा, सिक्ने दौरानमा सबै कुरा सिक्नुपर्छ, डराउनु हुँदैन, आत्तिनु हुँदैन, यो जवानीमै मृत्युको बारेमा सोचेर के उदास भइरहनु होइन, मजा लिउँ के जिन्दगी होइन त दाइ।
जस्तै भान्साको जस्तै गाडी युनिकर्न हाम्रो पहिलो रमाइलो छ दाइ। यो डाँडा कस्तो राम्रो देखेको, आहा हा हा। तपाईँ अहिले मेरा दर्शकहरूलाई म एकदम मनोरम हिमालको दृश्य पनि देखाउने छु होइन जमी दाइ? जति सक्दो भ्युवर्सहरूलाई खुसी पार्ने, घरमै बसेर राम्रो राम्रो ठाउँको मनोरम दृश्य यसो केटाहरूले चहल पहल गरिरहेको छन् राजधानीमा भन्ने हिसाबले चाहिँ तपाईँलाई आहा मिठो छ मिठो।
गाडीको टायर हेर्न पाउँला
हामी बल्खुको टर्न हान्दै है, मेरो स्पिडले अलि अब पहिला एनएसओ जस्तो तान्दैन, अलि गाह्रो छ, त्यही पनि अझै पनि 200 भ्याउन सक्ने आँट चाहिँ राख्छु म। यो बल्खु एरिया यहाँबाट हिमालको मनोरम दृश्य अलिअलि देख्न पाइएको छ।
अलि देखियो।
टक्क यो बल्खुको आहा हा, यो दृश्य म मेरा दर्शकहरू मेरा भ्युवरहरूलाई चाहिँ एकदम यो ठाउँमा अब लोप हुन लागेको हाम्रो देश ए हाम्रो काका यो टक्क ऊ बतास भएर हिँडिरहेछन् होइन। यही हो काठमाडौँको मजा लिइरहेछ। अब यी मलाई पनि केरा यो देख्न पाइन्छ, हेर्न पाइन्छ है, रेट सोध्यो भने दिमाग खराब हुन्छ। दाइ यो कसरी छ यो फलफ्रुट?
के चाहियो?
यो अङ्गुर कसरी छ?
यो 220 हो, 220 किलोको।
हजुर 220? ओ my God, धेरै महँगो रहेछ त यार। के सस्तो खान मिल्ने? यो केरा आधा दर्जनको
केरा 140 रुपियाँ दर्जन,
50मा आधा दर्जन दिनु न,
60 रुपियाँ आधा दर्जन।
50मा दिनु न काका यार, दिनु न आधा दर्जन 6वटा।
आउँदैन यार,
भोक लाग्छ यार काका, नदिने?
आउँदैन, 60मा आउँछ आधी दर्जन।
50 मात्रै छ ठ्याक्क।
60 रुपियाँ।
ल ठिकै छ यार, उतै गएर केही खाउँला होइन। गरिबहरूले कसले सुनिदिने क्या, गाह्रो छ हेर्नु हजुर, कमाइ समाइ केही छैन, काम खोज्न गयो 10,000 भन्छन् है।
पहिला घरमा भने स्किम हो।
120 यार, आम्मामा अङ्गुरको। पहिला घर हुँदा कहिलेकाहीँ इष्टमित्र छरछिमेक मान्छे आएर ल्याउँथे, खान पाइन्थ्यो। यो काठमाडौँमा बसेदेखि ओहो, कहिले फलफुल त सुँघ्नै पाइएको छैन हो गाँठो है। सोध्यो भने मै आफै तर्सिन्छु रेट सुनेर। गाह्रो छ, बाटो त्यस्तै अनि रेट त्यस्तै, बसाइ त्यस्तै। भगवान कसम मोहित भएँ म क्या, भगवान कसम मोहित भएँ। आहा, यति सुन्दर काठमाडौँ, यति ब्युटिफुल यहाँका मान्छे, यो ठाउँ, ओहो मुटु चोरी लाने भयो मेरो त। कसरी छोडेर जानुभयो यो देशलाई यार है जमी दाइ, यति माया लाग्ने यो ठाउँ यार। आहा, यताबाट सुन्दर हिमालको नजारा लिएर जाउँ यार होइन। यो मेरा दर्शकहरूलाई छुट्याउनु हुन्न। हिमालको नजारा अब देख्न पाइन्न कि, एकछिन हेरेर जाउँ। काका कसो छ, रमाइलो छ?
एकदमै रमाइलो
18,000।
काका छ यार त बढ्न अब।
ठिक छ, सबै कुरो ठिकठाक छ, एकदम बेस्ट छ।
काकाकै लागि हो यो खास अहिले राइड हाम्रो अर्का काकाले छन्।
Hi guys, nice to
ए जमी दाइको अब केही उयो भन्नै छैन, पुरा रिपोर्टिङको जस्तो छ यहाँ त यो टक्क। हामी अहिले सानो ब्रेकमा यो काठमाडौँ यति सुन्दर छ भनेर देखाउनको लागि मात्रै हो। ल
मान्छे पुगेन।
अब हामी यहाँ त रमाइलो छ, मजा आइरहेछ। अब यो हुनु पर्यो पाला चालु
पुगा।
अब अगाडि बढौँ। आहा हा हा हा, यस्तो सुन्दर चिज, यस्तो सुन्दर ठाउँ है, स्वर्गको टुक्रा भने पनि हुन्छ क्या यो त। आहा, ल आउलान् तिनीहरू त्यसरी नै भगाउँछौ होइन जमी दाइ? टुक होइन, 1000 सिसीको गाडी भगाउला नि। अहिले सुई गएर के भयो त, लामो हात दिनु पर्ने हो, लामो। ल हामी अब यहाँबाट चोबारको लागि छुट्टिएको छ हाम्रो बाटो। टक्क चोबारमा आयो हामी गएपछि हुन्छ
घरको ठाउँमा
चोबार गोगाड।
घर आउँछ घामै छैन।
घामले पनि बिदा माग्दैछ बिस्तारै। यहाँ चाहिँ दिदीले पैसा माग्नुहुन्छ, हाम्रो चाहिँ सधैँबाटको प्रोग्राम भाग्ने हुन्छ। यो चोभारमा छौँ हामी अहिले है। अब यहाँ दुई गाडीलाई एकदम रोक्ने प्रयास भइरहेको छ। हामी पनि एकदम जाउँ टक्क, हामी पैसा नतिरिकन भागेका छौँ। विकास हुनु पर्यो, टक्क राम्रो महँगो टाइल लिएर हाल्नुहोस्, प्रबन्धन गर्नुहोस्, सुन्दर बनाउनुहोस्, हामी पैसा तिर्न तयार छौँ। यस्तो सुन्दर ठाउँ। अब विकासको कुराहरू के ए होइन, विकासको कुरा केही पनि छैन, खालि टिकट र पैसा मात्र लिएर भएन नि त।
विदेश भन्दा नेपाली
त्यसो भएको कारणले गर्दाखेरि हामी यहाँ भागेर भए पनि आउन सफल भएका छौँ।
आउनु
गाडी माथि नै लगेर जाउँ भनेर भन्न चाहन्छु म।
ओ गाडी माथि
स्कुटी चढ्छ,
चढ्छ चढ्छ हाल्न मिलाएको
किन हिँड्ने, किन किन हो त यो साधन? यहाँ के सबै यहाँ सबैलाई एकदम लगमा ऊ छ, मस्त मजा। अफरोड पनि
माथि के अब
एकदम बबाले। अस्ति भर्खरै ल्यायो यो, मैले मात्र 80,000मा लिएको यो डिओ स्कुटर है। एकदम बवाल, माइलेज पिकअप सबै दामी छ, खुसी छु, सन्तुष्टि छौँ। ल हेर्नुहोस् दर्शक,
कहिले आगो लगाइदियो।
पुरै यहाँ चाहिँ यो यस्तो गलत कामहरू गर्नु भएन। यहाँ चोभारमा आएर आगो लाउने, यहाँका भएको हरियाली मास्न खोज्ने जस्ता यो गलत प्रवृत्तिका मान्छेहरूलाई यहाँबाट प्रतिबन्ध र कडा जरिवाना तोक्नुपर्छ यहाँको। त्यसलाई माथि नै हालौँ न, माथि नै हालौँ।